आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी। विकासमा सहभागिताका लागि युगवाणी।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको पौडेल पक्षका जिल्ला सभापतिहरू आजबाट अनसनमा। पौडेल समूहको बैठक चाक्सीपारीमा सर्वसम्मत नेतृत्वको खोजी। शनाखतका लागि निर्वाचन आयोग पुगे नेकपा एकीकृत समाजवादीका नेता। चीनले स्कुलदेखि विश्वविद्यालयसम्म सी चिनफिङ विचारधारा पढाउने र केलियन एम्बापेलाई भित्राउने प्रयासमा रियल मद्रिड।
सूचना।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 को
सूचना। तीज हिन्दू महिला धर्मावलम्बीहरूको एक महत्वपूर्ण पर्व हो। यस अवसरमा तीज पर्वको संरक्षण र प्रचार प्रसारको उद्देश्यले युगवाणी मिडिया नेटवर्क अन्तर्गत रेडियो उपत्यका 87.6 मेगाहर्जको सहकार्यमा राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता सञ्चालन गर्न लागेको कुरा सहर्ष जानकारी गराउँदछौँ।
सो प्रतियोगितामा प्रथम पुरस्कार कोमल ओली प्रतिभा पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 75,000, तृतीय पुरस्कार 50,000, त्यसैगरी सान्त्वना पुरस्कार 25,000बाट कलाकारहरूलाई सम्मान गर्ने योजनाका साथ राष्ट्रव्यापी रूपमा सहभागिताका लागि सबैमा दरखास्त आह्वान गरिन्छ। आवेदन दिनुहुने समूहले यही भाद्र 15 गतेदेखि 20 गतेसम्म रेडियो उपत्यका एवं युगवाणी मिडिया नेटवर्क प्राली United World Trade Centre Tripureshwor काठमाडौँमा सम्पर्क गर्नुहोला।
समूहगत प्रतियोगिता भएकोले एक समूहमा 5 जना वा सोभन्दा बढी हुनुपर्नेछ। साथै आवेदन शुल्क रु 1000 लाग्ने बेहोरा समेत जानकारी गराउँदछौँ। स्मरण रहोस्, कोभिडको सम्पूर्ण मापदण्डमा रही कार्यक्रम सञ्चालन हुनेछ। साथै सबै सहभागीहरूलाई पनि कोभिडको सम्पूर्ण मापदण्ड अपनाउन आग्रह गर्दछौँ।
अन्य जानकारीका लागि कार्यालय समयमा फोन नम्बर 4117175 वा भाइबर नम्बर 9861826968 मा सम्पर्क गर्न आग्रह गर्दछौँ।
अब खबर विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले आज दिउँसो 2 बजेदेखि पार्टी कार्यालयमा 24 घण्टे धरना दिँदैछन्। आफूहरूले उठाएका मागहरू पार्टी नेतृत्वले सम्बोधन गर्न नमानेको भन्दै उनीहरू 24 घण्टे धरनामा बस्न लागेका हुन्। यसअघि मंगलबार जिल्ला सभापतिहरूले बिहान 11 बजे धरना दिएका थिए। माग सम्बोधनका लागि सांकेतिक धरना दिएका उनीहरूले आजबाट भने धरना लम्ब्याउँदै 24 घण्टा पुर्याएका हुन्।
क्रियाशील सदस्यता सार्वजनिक लगायतका 3 सूत्रीय माग सम्बन्धमा क्रियाशील सदस्यता विवाद समाधान समितिका सदस्य डाक्टर मिनेन्द्र रिजालसँग आज बिहान भएको छलफलमा सहमति नबनेपछि उनीहरू धरनामा बसेका हुन्। डाक्टर रिजालसँग भएको छलफलमा सहमति नभएपछि दिउँसो 2 बजेदेखि 24 घण्टे धरना थाल्ने निर्णय गरिएको सिन्धुपाल्चोकका सभापति विकास लामाले जानकारी दिनुभएको छ। संस्थापन इतर समूहका जिल्ला सभापतिहरू 3 बुँदे माग राखेर मंगलबारबाट आन्दोलनमा होमिएका छन्। उनीहरूले क्रियाशील सदस्यता सूची सार्वजनिक गर्ने, सूचीमा भएका कमजोरी विधिसम्मत ढंगले टुङ्ग्याउने र आगामी महाधिवेशनको निर्वाचनका लागि सबैतिर समान व्यवस्था हुनुपर्ने माग राखेका छन्। नेपाली कांग्रेसमा महाधिवेशनको सरगर्मी बढेको छ। महाधिवेशनको मिति नजिकिएसँगै कांग्रेसमा गुटगत छलफलहरूले तीव्रता पाएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरू पनि बिहानैदेखि आन्तरिक छलफलमा रहेका छन्। उनीहरूबीच क्रियाशील सदस्यता, जिल्ला सभापतिको धरनासँगै महाधिवेशनमा आफ्नो समूहबाट सर्वसम्मत उम्मेद्वार चयनका विषयमा छलफल भएको बताइएको छ। पूर्व महामन्त्री प्रकाशमान सिंहको ठमेल स्थित चाक्सीबारीमा भएको छलफलमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, धीरेन्द्र प्रसाद बडु लगायत उपस्थित भएका छन्। पौडेल समूहका सभापतिका आकांक्षीको संख्या धेरै भएपछि सहमति जुटाउन नेताहरू निरन्तर छलफलमा छन्। 2 दिन अघि पनि उनीहरूबीच सर्वसम्मत नेतृत्व चयनका लागि संवाद भएको थियो। त्यस्तै क्रियाशील सदस्यता सार्वजनिक गर्न भन्दै पौडेल समूहका जिल्ला सभापतिहरू आन्दोलनमा छन्। उनीहरूले मंगलबार पार्टी कार्यालय सानेपामा धरना दिएका थिए भने आजदेखि अनसन सुरु गर्ने भएका छन्। माधव नेपाल नेतृत्वको प्रस्तावित पार्टी नेकपा एकीकृत समाजवादीका नेताहरू शनाखतको लागि निर्वाचन आयोग पुगेका छन्। आयोगले नेपाल नेतृत्वको पार्टी दर्ता प्रक्रिया टुङ्ग्याउने भन्दै दल दर्ताको क्रममा निवेदन दिएका नेताहरूलाई शनाखतको लागि बोलाएको थियो। शनाखतका लागि आज बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिइएको छ। त्यही अनुसार दल दर्ताको निवेदनमा जुन नेताहरूको नाम छ ती नेताहरू आफै उपस्थित भएर शनाखत गर्नुपर्ने भएकोले नेताहरू आयोग पुगेका हुन्। शनाखतको लागि तत्कालीन एमालेका 62 जना केन्द्रीय सदस्य र 33 जना संघीय सांसदहरू आयोग पुगेको प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेत्री निरोदेवी जैरूले जानकारी दिनुभएको छ। यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि पार्टी दर्ता प्रक्रियाको लागि बोलाइएको छ। तिर्नुपर्ने घर जग्गा सम्पत्ति कर लगायत तिर्न अटेर गर्ने करदातालाई कर तिर्न रचनात्मक दबाव दिने भन्दै काठमाडौँ महानगरपालिकाले पञ्चै बाजा सहित उनीहरूको घर आँगन र कार्यालय परिसरमा चेतनामूलक कार्यक्रम गर्ने भएको छ। घर जग्गा सम्पत्ति कर लगायत तिर्न अटेर गर्ने 52 करदातालाई 30 दिने सूचना दिएर नाम सार्वजनिक गर्दा पनि अटेर गरेपछि महानगरपालिकाले यो चेतनामूलक अभियान सञ्चालन गरेको जानकारी दिएको छ। आज नयाँ बजार, न्यू रोड, दरबार मार्ग लगायतका स्थानमा करदाताको कार्यालय परिसरमा पञ्चै बाजा सहितको अभियान सञ्चालन गरिने जानकारी दिइएको छ। कर बुझाउन आग्रह सहित असार 16 र साउन 24मा सार्वजनिक सूचना प्रकाशित गर्दा समेत अटेर गरेपछि आजबाट Kantipur hotel, Sissu Aryal hotel, platinum, Whitefield school, Ranjana trade centre, Kesa properties प्राली, RB complex लगायतका स्थानमा आज पञ्चै बाजा सहितको अभियान सञ्चालन गर्ने तयारी रहेको बताइएको छ। नाम सार्वजनिक गरिएका करदाताले करको विवरण, कर र जरिवाना नबुझाए भदौ 24देखि सेवा बन्द गर्ने, सम्पत्ति रोक्का गर्ने लगायतका कानुनी प्रक्रियाबाट सरकारी बाँकी सरह कर असुल गर्ने पनि बताइएको छ। यो अभियानसँगै कर बुझाउनु पर्ने भन्ने चेतना करदातामा बढेको बताइएको छ। मुलुकको सबैभन्दा पुरानो कारागारका रूपमा रहेको केन्द्रीय कारागार जगन्नाथ देवलका सबै कैदी बन्दीलाई कोरोना खोप विरुद्धको कोरोनाको खोप लगाइएको छ। विक्रम सम्वत 1971मा स्थापना भएको उक्त कारागारमा रहेका सबै कैदीबन्दीलाई दुवै खोप लगाइसकिएको कारागारका जेलर वेदनिधि अधिकारीले जानकारी दिनुभएको छ। नयाँ आउने कैदीबन्दीलाई भने अलग राखेर खोप लगाइने उनको भनाइ छ। 3215 कैदीबन्दी रहेको केन्द्रीय कारागारभित्र पनि जेल रहेका छन्। हाल सो जेलमा 1822, भद्र जेलमा 1038 र महिला जेलमा 355 कैदीबन्दी छन्। उक्त जेलमा 16 नाबालक समेत छन्। कोरोनाको पहिलो चरणमा केन्द्रीय कारागारमा कोरोना संक्रमणका कारण 8 जनाको निधन भए पनि दोस्रो चरणको कोरोनाबाट कसैले पनि ज्यान नगुमाएको जेलर अधिकारीले बताएका छन्। काठमाडौँको दिल्ली बजारमा समेत अर्को जेल रहेका कारण महिला कैदीबन्दीलाई भने केन्द्रीय कारागारमा मात्र राखिँदै आएको छ। केन्द्रीय कारागार परिसरभित्र कैदीबन्दीको उपचारका लागि अस्पताल समेत सञ्चालनमा छ। कुल 30 शैय्या क्षमता रहेको उक्त अस्पतालमा छाला, मधुमेह, जन्डिस, श्वास प्रश्वास, फोक्सोको समस्या, हात गोडा पाक्ने र सुनिने लगायतका रोगको उपचार हुँदै आएको छ। अदालतबाट मुद्दा फैसला भई कारागार सजाय भोगिरहेकालाई कैदी र अदालतमा मुद्दा चलिरहेका तर फैसला नभई कारागार सजाय भोगिरहेकालाई बन्दी भनिन्छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको केन्द्रीय कारागारमा 1784 कैदी र 1431 बन्दी छन्। कारागार व्यवस्था विभागका अनुसार देशभरका 72 जिल्लामा 74 कारागार छन्। काठमाडौँ र दाङमा 2-2 कारागार छन्। कालीगण्डकी गाउँपालिकाले अति विपन्न 18 परिवारलाई घर बनाइदिएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत घर बनाइदिएको गाउँपालिकाले जनाएको छ। आर्थिक अवस्था कमजोर भएका र अति जीर्ण घरमा बस्दै आएका उनीहरूलाई घर बनाउन 2 लाख रुपैयाँका दरले रकम उपलब्ध गराइएको प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले जानकारी दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले दुःख कष्ट सहेर बसिरहेकाहरूको समस्या समाधान गर्ने स्थानीय सरकारको दायित्व भएकाले आफूहरू लागि परेको बताउनु भएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
सूचना।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 को
सूचना। तीज हिन्दू महिला धर्मावलम्बीहरूको एक महत्वपूर्ण पर्व हो। यस अवसरमा तीज पर्वको संरक्षण र प्रचार प्रसारको उद्देश्यले युगवाणी मिडिया नेटवर्क अन्तर्गत रेडियो उपत्यका 87.6 मेगाहर्जको सहकार्यमा राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता सञ्चालन गर्न लागेको कुरा सहर्ष जानकारी गराउँदछौँ।
सो प्रतियोगितामा प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 75,000, तृतीय पुरस्कार 50,000, त्यसैगरी सान्त्वना पुरस्कार 25,000बाट कलाकारहरूलाई सम्मान गर्ने योजनाका साथ राष्ट्रव्यापी रूपमा सहभागिताका लागि सबैमा दरखास्त आह्वान गरिन्छ। आवेदन दिनुहुने समूहले यही भाद्र 15 गतेदेखि 20 गतेसम्म रेडियो उपत्यका एवं युगवाणी मिडिया नेटवर्क प्राली युनाइटेड वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर काठमाडौँमा सम्पर्क गर्नुहोला।
समूहगत प्रतियोगिता भएकोले एक समूहमा 5 जना वा सोभन्दा बढी हुनुपर्नेछ। साथै आवेदन शुल्क रु 1000 लाग्ने व्यवहार समेत जानकारी गराउँदछौँ। स्मरण रहोस्, कोभिडको सम्पूर्ण मापदण्डमा रही कार्यक्रम सञ्चालन हुनेछ। साथै सबै सहभागीहरूलाई पनि कोभिडको सम्पूर्ण मापदण्ड अपनाउन आग्रह गर्दछौँ।
अन्य जानकारीका लागि कार्यालय समयमा फोन नम्बर 4117175 वा भाइबर नम्बर 9861826968 मा सम्पर्क गर्न आग्रह गर्दछौँ।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अफगानिस्तान कब्जामा लिएको कट्टरपन्थी तालिबान समूहले पञ्चशीर प्रान्तमा आफू विरोधी लडाकु समूहसँग वार्ता गर्ने बताएको छ। लडाईँ मार्फत पञ्चशीर नियन्त्रणमा लिँदा निकै कठिनाई र हताहती बेहोर्नुपर्ने भएपछि तालिबानले वार्ताको माध्यम अपनाउन लागेको हो। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले पञ्चशीरका लडाकुहरूलाई आफ्ना भाइहरू भन्दै वार्तामा बस्न आह्वान गरेका हुन्। पञ्चशीरका मानिसहरूले केही आपत्ति जनाउँदै भन्दै उनले वार्ता गर्न आफूहरूले एक प्रतिनिधिमण्डल बनाइएको जानकारी पनि दिएका छन्। तालिबानले अफगानिस्तान कब्जा गरे पनि अहिलेसम्म पञ्चशीरलाई नियन्त्रणमा लिन सकेको छैन। सो प्रान्त पूर्व मुजाहिद्दीन कमान्डर अहमद शाह मसुदका छोरा अहमद मसुदको नियन्त्रणमा छ। तालिबानले मुजाहिद्दीन विरुद्ध लड्न आफ्ना लडाकुहरू पञ्चशीरमा पठाए पनि भारी हताहती बेहोरेको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। सो समूहका सांस्कृतिक आयोग सदस्य मुफ्ती अनामुल्लाह समाङ्गानीले पञ्चशीरको लडाकु समूहसँग वार्ता गर्न निकै प्रयास भइरहेको बताएका छन्। तालिबानले अफगानिस्तान कब्जा गर्नुअघि नै पञ्चशीरका नेताहरूले सरकारसँग अधिक स्वायत्तता दिन माग गरिरहेका थिए। लडाईँ लड्न तालिबानले लडाकु पठाएपछि यतिखेर पञ्चशीरको अवस्था निकै तनावपूर्ण छ। सो उपत्यकाका लडाकुहरूले तालिबानी लडाकुहरूलाई रोकिदिएका छन्। नजिकै रहेको बदख्सा प्रान्तबाट पञ्चशीर उपत्यकामा प्रवेश गर्न खोजे पनि तालिबान असफल भएको छ। तालिबान विरुद्ध पञ्चशीरको विरोधी दस्तामा सामेल भएका अफगान सेनाका कमान्डो मेजर बजीर अकबरले पछिल्लो भिडन्तमा तालिबानका धेरै लडाकु हताहत भएको बताएका छन्। अहमद मसुदले तालिबानसँग लड्न आफूहरूसँग पर्याप्त मात्रामा गोला बारुद र हतियार रहेकाले पछि नहट्ने बताएका छन्। अफगानिस्तानमा सत्ता कब्जा गरेका तालिबानहरूले अफगान नागरिकलाई विमानस्थल जान रोकेका छन्। द गार्जियनका अनुसार तालिबानले काबुलको हमिद कारजाई विमानस्थल पुग्ने सडक बन्द गरेका छन्। तालिबान प्रवक्ता जबीमुल्लाह मुजाहिदले काबुल विमानस्थलमा पुग्ने सडक बन्द गरिएको बताएका छन्। तालिबानको उक्त कदमले उनीहरूको शासनमा बस्नुभन्दा विदेश जान उपयुक्त हुने ठानेका हजारौं अफगानहरूलाई समस्या भएको छ। तालिबान प्रवक्ता जाबिहुल्लाह मुजाहिदले अफगानहरूलाई विमानस्थल जान नदिनुका दुई कारण रहेको बताएका छन्। एकातिर थुप्रै अफगानहरू विमानस्थलमा जाँदा भागदौड हुने भएकाले उनीहरूलाई बचाउन त्यसो गरिएको उनको तर्क छ भने अर्कातिर तालिबानले इन्जिनियर, डाक्टर जस्ता दक्ष जनशक्ति विदेश नजाउन् भन्ने चाहेको उनले बताएका छन्। तालिबान प्रवक्ता मुजाहिदले अमेरिकी र नेटो सैनिक अगस्त 31 सम्म फर्किसक्नुपर्ने यसअघिको अडान पनि दोहोर्याएका छन्। स्पेनिस क्लब रियल मेड्रिडले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका स्ट्राइकर केलियन एम्बापेलाई भित्र्याउने प्रयास थालेको छ। रियल मेड्रिडले 137 मिलियन पाउन्डको सुरुवाती प्रस्ताव पीएसजीलाई गरेको डेली मेलले प्रकाशित गरेको छ। एक वर्षको सम्झौता बाँकी रहेका 22 वर्षीय एम्बापेका लागि आएको प्रस्ताव पीएसजीले भने अस्वीकार गर्ने सम्भावना रहेको छ। यसैबीच पीएसजीले एभर्टनका ब्राजिलियन खेलाडी रिचार्डसनलाई भित्र्याउन सक्ने सम्भावना रहेको उल्लेख गरिएको छ। एम्बापे कुनै अवस्थामा क्लब छोड्ने अवस्था आएमा उनको स्थानमा रिचार्लिसनलाई ल्याउने तयारी पीएसजीले गरेको उल्लेख गरेको छ। युइएफएले प्रदान गर्दै आएको प्रतिष्ठित प्रेसिडेन्ट अवार्ड यो पटक डेनमार्कका कप्तान सिमोन जायर र राष्ट्रिय टिमको मेडिकल टोलीलाई प्रदान गरिएको छ। 2020 युरोपियन च्याम्पियनसिपको पहिलो खेलमा हृदयघात भएर मैदानमै ढलेका क्रिस्चियन एरिक्सनको ज्यान बचाउन नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै कप्तान र मेडिकल टिमलाई युरोपेली फुटबल महासंघले युइएफए प्रेसिडेन्ट अवार्ड प्रदान गरेको हो। 12 जुनमा कोपनहेगनमा फिनल्यान्डसँगको खेलका क्रममा 29 वर्षीय एरिक्सनलाई हृदयघात भएको थियो।
छैटौं संस्करणको एनभीए पुरुष तथा महिला क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म सञ्चालन हुने जनाएको छ। क्लब च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलाको शीर्ष 6 टोलीले क्लब लिगमा स्थान बनाउनेछन्। क्लब लिग चैतमा आयोजना हुने संघले जनाएको छ। संघले क्लब च्याम्पियनसिपको पुरस्कार राशिमा वृद्धि गरिएको समेत जनाएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। काङ्ग्रेसको पौडेल पक्षका जिल्ला सभापतिहरू आजबाट अनसनमा। पौडेल समूहको बैठक चाक्सीबारीमा। सर्वसम्मत नेतृत्वको खोजी। शनाखतका लागि निर्वाचन आयोग पुगे नेकपा एकीकृत समाजवादीका नेता। अफगानिस्तानको पञ्चशीरमा लडाकुसँग वार्ता गर्न खोज्दै तालिबान र केलियन एम्बाप्पेलाई भित्र्याउने प्रयासमा रियल मद्रिद। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।